आज हामीहरूसँगै सियोन निर्माण गर्नुभएका परमेश्वर आन साङ होङज्यू भन्ने शीर्षकमा परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ।
시온을 건설하신 하나님 안상홍님이라는 주제를 가지고 여러분과 함께 하나님 말씀 상고해보는 시간을 갖도록 하겠습니다. 지금 중동 지역의 이스라엘과 팔레스타인이 상당히 긴장된 그런 가운데 있죠.
अहिले मध्यपूर्वमा प्यालेस्टाइन र इसरायल बीचको तनाव एकदमै गम्भीर छ।
이제 유엔에서도 또 전 세계가 또 이로 인해서 3차 세계대전쟁이 벌어지지 않을까 많이 우려하는 가운데 있습니다.
युएन साथै सारा विश्वले तेस्रो विश्वयुद्ध हुने हो कि भनेर एकदमै चिन्ता गरिरहेको अवस्था छ।
우리 한국은 말할 것도 없죠.
निश्चय कोरिया पनि अपवादमा पर्दैन।
항상 언제나 긴박한 그런 상황 속에 있습니다.
कोरिया सधैँ अनिश्चित अवस्थामा रहेको छ।
그런데다가 또 이스라엘이 당하던 그날에 혹시 다발로도 아프간에서는 또 지진이 일어났다고 하네요.
अनि इसरायलमा गोलाबारी हुँदा अफगानिस्तानमा भूकम्प गएको खबर सुनिएको थियो।
그 상황과 맞물리다 보니까 아프가니스탄의 그 지진은 뉴스에서 많이 뒤로 밀려버리는 것 같습니다.
तर अफगानिस्तानमा भूकम्प गएको खबरले खासै ध्यानाकर्षण पाएन जस्तो लाग्छ।
그래서 국제적인 어떤 구호 활동이나 이런 것도 그렇게 변변치 못한 그런 상황 속에 있다고 듣게 되었습니다.
त्यसैले होला अन्तर्राष्ट्रिय राहत प्रयासहरूको कुनै टुङ्गो नभएर गाह्रो भइरहेको छ भन्ने सुनेको थिएँ।
곳곳에 처처에 또 지진이 있을 것이다.
ठाउँ ठाउँमा भूकम्पहरू हुनेछन्।
민족이 민족을, 나라와 나라가
जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ।
대적하고 2000년 전 예수님께서 제자들이 세상 끝에 어떤 일이 일어나겠습니까?
2000 वर्ष अघि यस युगको अन्त्यको चिन्ह के हुनेछ भनेर सोधिएको चेलाहरूको प्रश्नमा येशूज्यूले उक्त जवाफ दिनुभएको थियो।
라고 여쭈었을 때 그런 어떤 상황을 지금 설명을 했습니다. 물론 이제 러시아 우크라이나 전쟁은 1년 넘게 지금 또 진행이 됐습니다.
युक्रेन र रुसबीच युद्ध चलेको एक वर्षभन्दा बढी समय भइसकेको छ।
우리가 이제 이런 시대를 참 맞이하고 보니까 재앙의 날에 우리에게 어떤 도피처가 있어야 되는데 도피처 없는 그런 상황 속에서 마지막 형벌의 날을 맞이하게 된다면, 또 심판의 날을 맞이하게 된다면 그 상황은 참으로 암담하다고 말할 수밖에 없지 않겠습니까?
अहिले हामीहरू यस्तो युगमा प्रवेश गरेका छौँ। यो अवस्थालाई हेर्दा विपत्तिको दिनमा हाम्रो निम्ति शरणस्थान अवश्य हुनै पर्छ। यदि हामीले कुनै शरणस्थान नपाइकन नै अन्तिम दण्डको दिन अर्थात् इन्साफको दिनको सामना गर्न पुग्यौँ भने अवस्था साँच्चै एकदमै भयानक नहोला र?
그래서 과거 노아 당시에도 하나님께서 물로서 세상을 심판하시기 전에 노아를 통해서 방주를 예비하시고 그 방주 안으로 들어가서 구원을 받을 수 있도록 구원의 도피처를 만들어 주셨습니다.
नोआको समयलाई सोचौँ। परमेश्वरले जल प्रलयद्वारा संसारको इन्साफ गर्नुभन्दा अघि नोआलाई जहाज तयार गर्न लगाउनुभयो। परमेश्वरले जहाजभित्र प्रवेश गरेर बाँच्न सक्ने गरी उद्धारको स्थान अर्थात् शरणस्थान तयार गरिदिनुभयो।
오늘날 이 시대는 하나님께서 불로서 세상을 이제 심판하시겠다고 하시는데 그 세상을 심판하시기 전에 시온으로 들어갈 수 있도록 도피처를 만들어 주셨다는 것이 우리에게 있어서 참으로 크나큰 다행이 아닐 수가 없습니다.
अहिलेको यो संसारलाई चाहिँ परमेश्वरले आगोद्वारा इन्साफ गर्नेछु भन्नुभएको छ। उहाँले संसारको इन्साफ गर्नुभन्दा अघि सियोनमा सबै मानव जाति जान सक्ने गरी शरणस्थान तयार गरिदिनु भएको छ। यो हाम्रो निम्ति साँच्चै एकदमै ठूलो आशिष हो।
이 시온을 건설하신 이는 하나님 안상홍입니다.
यो सियोन निर्माण गर्नुभएका व्यक्ति नै परमेश्वर आन साङ होङज्यू हुनुहुन्छ।
원수 마귀는 시온을 없애려고 노력하는데 하나님께서 시온을 건재하게 하셔서 시온에서 영생을 주시고 시온에서 자녀들에게 복 주시고 시온에 거하는 자들의 그 아름다운 연합과 화합을 기쁘시게 보시고 시온에서 죄 사함을 얻게 하시리라 예언해 놓으셨고 또 시온으로 모든 인류가 반드시 들어가야 된다 하는 이와 같은 그런 외침을 이미 과거 그 예레미야 선지자 시대 때부터 예언했고 또 예고하고 있는 장면을 우리가 성경에서 확인할 수가 있겠습니다.
शत्रु दियाबलसले भने सियोनलाई नष्ट गर्न खोजिरहेको छ, तर परमेश्वरले चाहिँ सियोनका सन्तानहरूमाथि अनन्त जीवन र आशिष खन्याउनु हुँदै सियोनलाई सुरक्षा दिनुहुन्छ। सियोनमा रहनेहरू बीचको सुन्दर एकता र मेलमिलापमा परमेश्वर प्रसन्न हुनुहुन्छ। हामीले सियोनमा पाप क्षमा पाउनेछौँ भनेर परमेश्वरले अगमबाणी गर्नुभएको छ। परमेश्वरले सबै मानव जाति सियोनमा प्रवेश गर्नुपर्छ भनेर पहिल्यै थाहा दिनुभएको थियो। यर्मिया अगमवक्ताको समयदेखि नै यो सन्देश दिनुभएको थियो भन्ने कुरा बाइबलद्वारा स्पष्टसित निश्चित गर्न सकिन्छ।
이처럼 시온은 이 시대에는 필요한 곳입니다.
यसरी वर्तमान युगमा सियोन अत्यावश्यक ठाउँ हो। यो संसारमा चाहिँ कसरी जिउनुपर्छ भन्ने तरिका पनि छैन, बाटो पनि छैन।
근데 세상은 어떻게 살아야 될 것인지 방법도 길도 없습니다. 그러나 우리에게는 천국이라는 아름다운 목표를 주시고 구원이라는 희망을 허락하지 않았습니까?
तर हामीलाई भने स्वर्ग भन्ने सुन्दर लक्ष्य दिइएको छ अनि मुक्ति भन्ने उज्जवल आशा दिइएको छ नि, होइन र?
그래서 시온을 건설하신 하나님이신 안상홍에 대해서 또 새 예루살렘 하늘어머니에 대해서 감사하는 마음으로 예레미야서 4장 5절의 말씀 보도록
तसर्थ सियोन निर्माण गर्नुभएका परमेश्वर आन साङ होङज्यू र नयाँ यरूशलेम स्वर्गीय मातालाई हामीले सधैँ धन्यवाद चढाउनुपर्छ। यर्मिया अध्याय 4 को पद 5 को वचन हेरौँ। यर्मिया अध्याय 4 को पद 5मा हेर्ने हो भने, यहुदामा प्रचार गर र यरूशलेममा यसो भन्दै घोषणा गर, देशका चारैतिर तुरही फुक, चर्को गरी कराएर यसो भन, भेला हो र हामी किल्ला भएका सहरहरूमा भागेर जाउँ।
예레미야 4장 5절의 말씀 보시면 너희는 유다에 선포하며 예루살렘에 공포하여 이르기를 이 땅에서 나팔을 불라 하며 또 크게 외쳐 이르기를 너희는 모이라. 우리가 견고한 성으로 들어가자고.
कहाँ जान त?
어디를 향하라고요?
सियोनतिर जान झन्डा उठाओ, ढिला नगरी सुरक्षाको निम्ति भागेर जाओ, किनकि म उत्तरदेखि विपत्ति र ठुलो सर्वनाश ल्याइरहेछु।
시온을 향하여 기호를 세우라. 도피하라. 지체하지 말라. 내가 북방에서 재앙과 큰 멸망으로 이르게 할 것이다.
आफ्नो ओडारदेखि एउटा सिंह निस्किआएको छ, जाति जातिहरूलाई सर्वनाश गर्ने निस्केर आएको छ।
사자가 그 수풀에서 올라왔으며 열방을 멸하는 자가 나왔으되 내 땅을 황폐케 하려고 이미 그 처소를 떠나 나왔은즉 내 성읍들이 황폐하며 거민이 없게 되리라.
तिमीहरूको देशलाई उजाड पार्नलाई त्यो आफ्नो ठाउँदेखि आएको छ। तिमीहरूका नगरहरू बासिन्दारहित भई नष्ट हुनेछन्। यसै कारण भाङ्रा लगाऊ, विलाप गर र रो, किनभने परमप्रभुको डरलाग्दो रिस हामीबाट हटेको छैन।
이를 인하여 너희는 돌궁대를 두르고 애곡하라. 대저 여호와의 맹렬한 노가 아직 너희에게서 돌이키지 아니하였습니다.
परमप्रभु भन्नुहुन्छ, त्यस दिन राजा र अधिकारीहरू सबैको मुटु काम्नेछ, पुजारीहरू भयभीत हुनेछन् र अगमवक्ताहरू तर्सनेछन् भनिएको छ।
나 여호와가 말하노라. 그날에 왕과 방백들은 신심할 것이며 제사장들은 놀랄 것이며 선지자들은 깜짝 놀라리라 하였습니다.
그 멸망의 어떤 정도가 얼마나 큰지 정말 우리가 상상할 수 없는 이와 같은 그 상황이 펼쳐지고 벌어지게 되고 왕과 관리들은 이 마음이 있어도 그 공포감에 실심할 것이고 제사장들은 놀랄 것이고 선지자들도 깜짝 놀랄 것이다 하고 했습니다.
त्यो विनाश कति ठूलो होला। साँच्चै हामीले पहिला कल्पना पनि नगरेको त्यस्तो अवस्था आइपर्ने हुँदा राजा र अधिकारीहरू सबैको मुटु काम्नेछ, पुजारीहरू भयभीत हुनेछन् र अगमवक्ताहरू तर्सनेछन् भनेर लेखिएको छ।
이런 때에 하나님께서는 어디로 들어가라고 해요?
यस्तो समयमा परमेश्वरले हामीलाई कहाँ जाओ भन्नुभएको छ त?
시온으로 속히 들어가라고 했습니다.
ढिला नगरी सियोनमा जाओ भन्नुभएको छ।
우리는 우리 주위에 수많은 사람들에게 이런 사실을 알려는 줘야 되겠습니다.
हामीले वरिपरिका सबै मानिसहरूलाई यो सत्यताबारे थाहा दिनुपर्छ। येशूज्यूले गर्नुभएका सम्पूर्ण अगमवाणीहरू हाम्रो आँखा अघि सबै पुरा भइरहेका छन् नि, होइन र?
예수님께서 예언하신 예언들이 지금 우리 목전에서 현실에서 다 일어나고 있지 않습니까? 목전에서 일어나는 이런 상황을 보면서도 뭐 이러다가 말겠지.
आँखा अघि त्यो पुरा भइरहेको देखेर पनि मानिसहरू त्यो पछि गएर रोकिहाल्छ नि भन्ठान्छन्।
여러분, 이 시대에 일어나고 있는 이런 어떤 일들이 성경 수많은 예언들을 한 부분 한 부분씩 지금 이뤄나가고 있는 이런 장면이라는 것을 예언의 안목으로 바라볼 줄 아셔야 되겠습니다.
दाजुभाइ दिदीबहिनीहरू, हामीले सबै घटनाहरूलाई अगमवाणीको आँखाले हेर्नुपर्छ अनि वर्तमान युगमा भइरहेका सबै कुराहरूले बाइबलका प्रत्येक अगमवाणीलाई क्रमशः सार्थक गरिरहेका छन् भन्ने कुरालाई बुझ्नुपर्छ।
그렇다면 이런 시온은 과연 누가 우리에게 세워주셨는가?
त्यसो भए हाम्रो निम्ति सियोन कसले स्थापना गरिदिनुभयो?
시온을 세워주신 그 하나님에 대해서 먼저 한번 찾아보는 시간을 가져보도록 하겠습니다.
सर्वप्रथम सियोन स्थापना गरिदिनुभएका परमेश्वरको विषयमा एकपटक अध्ययन गर्ने समय लियौं।
시온에는 영적 시온, 육적 시온 있다는 걸 알고 계시죠?
यहाँहरूलाई आत्मिक सियोन र भौतिक सियोन छ भन्ने थाहा छ नि?
그 육적 시온은 이스라엘 2대 임금이었던 다윗에 의해서 세워졌습니다.
भौतिक सियोन इसरायलका दोस्रो राजा दाउदले स्थापना गरेका हुन्
영적 시온은 그 다윗으로 표상되어 있던 그리스도에 의해서 세워지는 이와 같은 세계라고 되어 있습니다.
अनि आत्मिक सियोन चाहिँ दाउदको रूपमा संकेत गरिनुभएका ख्रीष्टले स्थापना गर्नुभएको हो।
자, 그렇다면 다윗과 또 그리스도 예수님에 대한 이 장면을 구약 예언에서 한번 찾아보는 시간 갖겠습니다.
पुरानो करारको अगमवाणीबाट सुरु गरेर दाउद र येशू ख्रीष्टको विषयमा एकपटक अध्ययन गर्ने समय लियौं। इजकिएल अध्याय 37मा हेरौं।
에스겔서 37장 열어보도록 합시다.
इजकिएल अध्याय 37को पद 24को वचन हेर्ने हो भने, मेरो दास दाउद तिनीहरूमाथि राजा हुनेछ र तिनीहरूको एउटै गोठालो हुनेछ।
에스겔 37장 24절의 말씀 보시면 내 종 다윗이 그들의 왕이 되리니 그들에게 다 한 목자가 있을 것이니 그들이 내 규례를 준행하고 내 율례를 지켜 행하며 내가 내 종 야곱에게 준 땅 곧 그 열조가 거하던 땅에 그들이 거하되 그들과 그 자자손손이 영원히 거기 거할 것이니 내 종 다윗이 영원히 그 왕이 되리라.
तिनीहरूले मेरा नियमहरू पालन गर्नेछन् र तिनीहरूले मेरा विधिहरू पालन गर्नलाई वास्ता गर्नेछन्। मैले मेरो दास याकूबलाई दिएको देशमा तिनीहरू बस्नेछन् र जहाँ तिनीहरूका पिता पुर्खाहरू बसेका थिए तिनीहरू र तिनीहरूका सन्तान दर सन्तानहरू सदा सर्वदा त्यहाँ बस्नेछन् र मेरो दास दाउद सदा सर्वदाको निम्ति तिनीहरूको राजकुमार हुनेछ।
내가 그들과 화평의 언약을 세워 영원한 언약이 되게 하고 또 그들을 견고하고 번성케 하며 내 성소가 그 가운데 세워서 영원히 이르게 하리니 내 처소가 그들의 가운데 있을 것이며 나는 그들의 하나님이 되고 그들은 내 백성이 되리라 하였습니다.
म तिनीहरूसित शान्तिको करार बाँध्नेछु र त्यो सदा सर्वदाको निम्ति हुनेछ। म तिनीहरूलाई स्थापित गर्नेछु र म तिनीहरूको संख्या बढाउनेछु। तिनीहरूका बीचमा सदा सर्वदाको निम्ति म र मेरो पवित्र स्थान राख्नेछु। मेरो वासस्थान तिनीहरूसँगै हुनेछ। म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्।
자, 그렇다면 여기에 다윗이 세세토록 왕이 된다라고 하셨는데 이 다윗은 예수님을 의미한다는 것을 누가복음 1장에서 알려주고 있죠.
यहाँ दाउद सदा सर्वदाको निम्ति राजकुमार हुनेछन् भनिएको छ। अनि लुका अध्याय 1मा पनि ती दाउदले वास्तवमा येशू ख्रीष्टलाई जनाउँछ भनेर जानकारी दिइएको छ नि।
한번 확인해 봅시다.
एकपटक निश्चित गरौँ।
누가복음 1장 31절의 말씀 보겠습니다.
लुका अध्याय 1 को पद 31 को वचन हेरौँ। लुका अध्याय 1 को पद 31 को वचन हेर्ने हो भने, अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ।
누가복음 1장 31절의 말씀 보시면 보라, 네가 수태하여 아들을 낳으리니 그 이름을 예수라 하라. 저가 큰 자가 되고 지극히 높으신 이의 아들이라 일컬을 것이요 주 하나님께서 그 조상 다윗의 위를, 즉 다윗의 그 왕위를 저에게 주시리 영원히 야곱의 집에 왕노릇 하실 것이며 그 나라가 영원하리라 하였습니다.
उहाँ महान हुनुहुनेछ र परमप्रधानका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकूबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन भनिएको छ।
에스겔 37장에서도 다윗이 영원토록 왕이 되리라 하고 했는데 다윗이 영원토록 왕이 되지는 못했습니다.
इजकिएल अध्याय 37मा दाउद सदा सर्वदाको निम्ति राजकुमार हुनेछन् भनिएको छ। तर दाउद सदा सर्वदाको निम्ति राजा रहिरहन सकेनन्।
40년간 왕 생활을 했던 것이죠.
तिनले 40 वर्षसम्म मात्र राज्य गरे। तर यहाँ चाहिँ तिनले सदा सर्वदा राज्य गर्नेछन् भनेर लेखिएको छ।
근데 영원토록 왕노릇 하실 것이다. 에스겔 37장의 말씀이나 누가복음 1장 31절의 말씀이나 이 다윗은 예수님을 의미한다는 사실을 하나님께서는 또 우리에게 알려주고 있습니다.
इजकिएल अध्याय 37 को वचन र लुका अध्याय 1 को पद 31 को वचनद्वारा दाउदले येशूज्यूलाई जनाउँछ भनेर परमेश्वरले हामीलाई थाहा दिनुभएको छ।
우리 사무엘하 5장도 한번 말씀 봅시다.
दोस्रो शमूएल अध्याय 5 को वचन एकपटक हेरौँ।
사무엘하 5장 3절의 말씀 함께 보겠습니다.
दोस्रो शमूएल अध्याय 5 को पद 3 सँगै हेरौँ।
이에 이스라엘 모든 장로가 헤브론에 이르러 왕에게 나오매 다윗 왕이 헤브론에서 여호와 앞에 저희와 언약을 세우매 저희가 다윗에게 기름을 부어 이스라엘 왕을 삼으니라.
तब इसरायलका सबै धर्मगुरुहरू हेब्रोनमा राजा कहाँ आए। त्यहाँ दाउदले तिनीहरूसँग परमप्रभुको सामुन्ने करार बाँधे र तिनीहरूले दाउदलाई इसरायलमाथि राजा अभिषेक गरे। दाउद 30 वर्षको उमेरमा राजा बने र तिनले 40 वर्षसम्म राज्य गरे भनिएको छ।
다윗이 30세 위에 나아가 즉 왕이 되어서 40년을 다스렸더라 하고 했습니다.
पद 7मा हेरौँ।
7절로 넘어가겠습니다.
पद 7मा हेर्ने हो भने, तापनि दाउदले सियोनको गढी दाउदको सहर लिइहाले।
7절로 넘어가시면 다윗이 시온 산성을 빼앗았으니 그 시온 산성을 정복했지요.
सियोनको गढी कब्जा गरे।
다윗이 시온을 정복했으니 이는 다윗성이더라 했습니다.
दाउदले सियोनको गढी जिते, दाउदको सहर लिइहाले भनिएको छ।
이렇게 해서 이제 시온성을 정복하는 이와 같은 업적에서부터 다윗의 그 역사가 시작이 되는데요.
यसरी सियोनको गढी कब्जा गरेको समयदेखि राजा दाउदको इतिहास सुरु भयो।
결국 이 다윗은 장차 오실 그리스도를 나타내기 위한 예언적인 인물로서 기록이 되었습니다.
वास्तवमा ती दाउद चाहिँ भविष्यमा देखा पर्नुहुने ख्रिस्टलाई जनाउने अगमवाणीका पात्र थिए।
그럼 다윗이 정복한 이 시온산성은 영적인 어떤 의미를 지니고 있는지에 대해서 우리 이사야 33장을 열어보도록 하겠습니다.
दाउदले जितेको यस सियोनको गढीको आत्मिक अर्थबारे पत्ता लगाउन हामी यशैया अध्याय 33मा हेरौँ।
성경은 모든 것이 다 그림자와 실물의 관계로 이루어지고 있는데요.
बाइबलले छाया र वास्तविकता बीचको सम्बन्ध पूरा गर्दछ।
육적 다윗이 있다면 영적 다윗이, 육적 시온이 있다면 영적 시온도 반드시 존재하는데, 이 시온에 대한 그 문제를 우리 하나님께서 예언 가운데 보여주신 이사야 33장 20절의 말씀 확인해 보겠습니다.
शारीरिक दाउद र शारीरिक सियोन छ भने आत्मिक दाउद र आत्मिक सियोन पनि निश्चय छ। परमेश्वरले सियोनको विषयको अगमवाणीद्वारा देखाइदिनु भएको यशैया अध्याय 33को पद 20को वचन हेरौँ। अध्याय 33को पद 20को वचन हेर्ने हो भने
33장 20절의 말씀 보시면 우리의 절기 지키는 뭐라고 했죠?
हाम्रा ठहराइएका चाडहरूको सहर केलाई हेर?
그 시온 하게 되면 영적으로는 바로 절기 지키는 곳을 가르치고 있습니다.
सियोनलाई हेर। आत्मिक रूपमा सियोनले परमेश्वरका चाडहरू मनाइने ठाउँलाई जनाउँछ।
33장 20절에 계속 봅니다. 우리의 절기 지키는 시온성을 보고 네 눈에 안전한 처소된 예루살렘이 보이리라.
अध्याय 33को पद 20 देखि लगातार हेरौँ। हाम्रा ठहराइएका चाडहरूको सहर सियोनलाई हेर, तिमीहरूका आँखाले यरूशलेमलाई देख्नेछन्, एउटा शान्तिमय वासस्थान, एउटा पाल जो कहिल्यै हटाइने छैन, जसका किलाहरू कहिल्यै उखेलिने छैनन्, न त त्यसका डोरीहरू चुडाइनेछन्।
그것은 옮겨지지 아니할 장막이요 그 말뚝이 영영이 뽑히지 아니할 것이며 그 줄이 하나도 끊기지 아니할 것이며 여호와께서는, 즉 하나님께서는 거기서 어디죠?
त्यहाँ कुन ठाउँमा त? सियोनमा परमप्रभु हाम्रा शक्तिशाली जन हुनुहुनेछ भनिएको छ।
시온에서 위험 중에 우리와 함께 계신다고 했습니다.
परमेश्वर आफ्ना प्रजाहरूसँगै रहनुहुने ठाउँ नै सियोन हो भनिएको छ।
하나님께서 하나님의 백성과 함께하는 곳은 시온이라고 했고, 시온의 그 특징을 보니까 절기 지키는 그곳이 영적으로는 시온이라고 이렇게 알려주고 있습니다.
सियोनको विशेषतालाई हेर्ने हो भने चाडहरू मनाइने ठाउँ नै आत्मिक सियोन हो भनेर यसरी जानकारी दिइएको छ। पद 22को वचन हेरौँ।
22절의 말씀, 대저 여호와는 우리의 재판장이시요 여호와는 우리에게 율법을 세우실 것이요 여호와는 우리의 왕이시니 우리를 구원하실 것입니다.
किनभने परमप्रभु हाम्रा न्यायाधीश हुनुहुन्छ, परमप्रभु हामीलाई व्यवस्था दिने हुनुहुन्छ, परमप्रभु हाम्रा राजा हुनुहुन्छ, उहाँले नै हामीलाई बचाउनुहुनेछ। तिमीहरूका जहाजका डोरीहरू खुकुला भएका छन्, मानिसहरूले त्यसको मस्तुलको जग बलियो पार्न सकेनन्, तिनीहरूले तिनका पाल ताग्न सकेनन्।
너희의 돛대줄이 풀렸고 돛대 밑을 튼튼히 하지 못하였고 돛을 달지 못하였나니 때가 되면 많은 재물을 탈취하여 나누리니 저는 자도 그 재물을 취할 것이며 그 거민은 내가 병들었노라 하지 아니할 것이며 거기 거하는 백성들은 시온에 거하는 백성이 뭘 받는다고요?
तब एउटा प्रशस्त लुटको माल बाँडिनेछ, लङ्गडाहरूले समेत लुटका मालका भाग लिनेछन्। सियोनमा बस्ने कसैले पनि म बिरामी छु भन्ने छैनन्। अनि त्यहाँ बस्ने मानिसहरूका के गरिनेछन् भनिएको छ त?
사죄함, 즉 죄사함을 받을 것이다.
पाप क्षमा गरिनेछन् भनिएको छ।
이렇게 성경과 선지자는 예언 가운데 시온에 대한 예언을 이렇게 하고 있습니다.
यो नै सियोनको विषयमा बाइबल तथा अगमवक्ताहरूद्वारा गरिएको अगमवाणी हो।
결국 다윗이 시온을 정복했던 것처럼 영적 다윗인 그리스도께서 절기 지키는 이 시온을 건설할 것을 예언 가운데 하나님께서 이렇게 보여줍니다.
दाउदले सियोनको गढीमाथि विजय हासिल गरे जस्तै आत्मिक दाउद हुनुभएका ख्रिस्टले परमेश्वरका चाडहरू मनाइने सियोन स्थापना गर्नुहुनेछ भनेर परमेश्वरले अगमवाणीद्वारा हामीलाई सिकाइदिनु भएको छ।
자, 그렇다면 2000년 전에 이 땅에 오신 예수 그리스도께서는 이 땅에 절기 지키는 시온을 과연 건설하셨는가?
त्यसो भए 2000 वर्ष अघि यस पृथ्वीमा आउनुभएका येशू ख्रिस्टले के यस पृथ्वीमा चाडहरू मनाइने सियोन स्थापना गर्नुभयो त?
우리 마태복음 26장 17절을 보면 예수님께서 설날과 유월절 주셨고, 요한복음 7장에 보시면 주막절이 또 등장하고, 사도행전 2장 보면 또 어떤 장면이 등장하죠?
मत्ती अध्याय 26को पद 17मा हेर्दा येशूज्यूले नयाँ करार निस्तार चाड स्थापना गर्नुभयो। यूहन्ना अध्याय 7मा हेर्दा उहाँले छाप्रोवासको चाड मान्नुभयो। अनि प्रेरित अध्याय 2मा कुन दृश्य छ?
오순절이 등장하고, 이렇게 이제 초림 당시에부터 초대교회 성도들은 다 이런 절기를 또 지켜왔습니다.
पेन्तिकोसको दिन उल्लेख गरिएको छ। येशूज्यूको पहिलो आगमनको समयदेखि नै सुरुका मण्डलीका सन्तहरूले यी चाडहरू मान्दै आएका छन्।
절기를 지켰다는 의미는 무엇이 형성됐다는 것을 의미합니까?
चाडहरू मान्नु भन्नुको अर्थ के हो?
시온이 건설되어졌다는 것을 의미하는 것입니다.
सियोन स्थापना हुनु भन्ने अर्थ हो।
자, 그러나 이 시온이 영원무궁토록 존재해야 되겠는데 악한 원수 마귀는 이 시온을 어떻게 한다고 했죠?
तर शत्रु दियावलसले सदा सर्वदा अस्तित्वमा रहनुपर्ने सियोनलाई के गर्छ भनिएको छ? त्यत्तिकै रहन दिँदैन।
그냥 내버려 놓지 아니하고 무너뜨리게 되고 황폐화시켜 버릴 것이다 했습니다.
सियोनलाई नष्ट गरेर उजाड पार्नेछ भनेर अगमवाणी गरिएको छ। दानियल अध्याय 7को पद 25मा सँगै हेरौँ।
다니엘 7장 25절의 말씀
दानियल अध्याय 7को पद 25मा हेर्ने हो भने उसले सर्वोच्चको विरुद्धमा बोल्नेछ।
다니엘 7장 25절의 말씀 보시면 그가 장차 말로 지극히 높으신 자를 대적하며, 여기서 지극히 높으신 자는 하나님을 뜻하고 있죠.
यहाँ सर्वोच्चले परमेश्वरलाई जनाउँछ नि, होइन र? यहाँ उसले भन्ने पात्रले परमेश्वरको विरुद्धमा बोल्ने भएकोले कसलाई जनाउँछ?
그가 하나님을 대적한다고 하니까 여기서 말하는 그는 누구를 뜻합니까?
दियावलसलाई जनाउँछ।
마귀죠. 그가 장차 말로 지극히 높으신 자를 대적하며 또 지극히 높으신 자의 성도를 괴롭게 할 것이고, 그가 또 때와 법을, 즉 절기와 하나님의 그 율법을 변개고자 할 것이고, 성도는 그의 손에 붙임받아 푯대와 돛대와 방패를 지르고, 그러나 심판이 시작된 즉 그는 권세를 빼앗기고 끝까지 멸망할 것이라 하고 했습니다.
उसले सर्वोच्चको विरुद्धमा बोल्नेछ र उहाँका पवित्र जनहरूलाई अत्याचार गर्नेछ र ठहराइएका समय र व्यवस्थाहरू अर्थात् परमेश्वरका चाड र नियमहरू फेर्न प्रयत्न गर्नेछ। पवित्र जनहरू 3.5 वर्षसम्म उसको हातमा सुम्पिनेछन्, तर अदालत बस्नेछ र त्यसको अधिकार खोसिनेछ र सदाको निम्ति पूर्ण रूपले नाश गरिनेछ भनिएको छ।
다니엘 7장 25절에 보니까 하나님의 그 절기가 어떻게 된다고 했습니까?
दानियल अध्याय 7को पद 25मा हेर्दा वचन अनुसार परमेश्वरका चाडहरू के हुनेछन् भनिएको छ? फेर्न प्रयत्न गर्नेछ भन्नाले चाडहरू हटाउन खोज्नेछ भन्ने अर्थ होइन र?
변개되어진다는 것은 다시 말해서 절기가 없어진다는 의미가 아니겠습니까?
절기가 없어지게 되면 시온은 어떤 상태가 될까요?
चाडहरू रहेनन् भने सियोन के हुनेछ? भग्नावशेष अवस्थामा रहनेछ।
황폐한 그런 상태가 될 것입니다. 그래서 성경의 예언 그대로 AD 321년에 안식일이라는 절기가 없어지고 또 325년에 유월절이라는 절기가 없어지고 이렇게 해서 서서히 서서히 하나님의 때와 법은, 다시 말해서 새 언약의 율법이 전부 변질되어 버리고 변경되는, 영적으로 바라본다면 시온을 파괴시키는 행위라고 볼 수 있습니다.
बाइबलको अगमबाणी अनुसारै इस्वी सम्मत 321मा शबाथ दिन हटाइयो अनि इस्वी सम्मत 325मा निस्तार चाड हटाइयो। यसरी परमेश्वरले तोकिदिनुभएका समय र व्यवस्थाहरू अर्थात् नयाँ करारको व्यवस्था बिस्तारै विकृत पारिँदै गएर परिवर्तन गरिन थाल्यो। आत्मिक दृष्टिकोणबाट हेर्ने हो भने त्यो चाहिँ सियोनलाई नष्ट गर्ने कार्य थियो भन्न सकिन्छ।
이사야 51장 한번 열어봅시다.
यशैया अध्याय 51मा एकपटक हेरौँ। यशैया अध्याय 51 को पद 2 को वचन हेर्ने हो भने, तिमीहरूका पुर्खा अब्राहम र तिमीहरूलाई जन्माउने सारालाई हेर।
이사야 51장 2절의 말씀 보시면 너희 조상 아브라함과 너희를 생산한 사라를 생각하여 보라.
मैले बोलाउँदा अब्राहम एकमात्र थियो र मैले त्यसलाई आशिष दिएँ र त्यसलाई धेरै बनाएँ।
아브라함이 혀를 단신으로 있을 때 내가 부르고 그에게 복을 주어 장성케 하였나니라.
परमप्रभुले निश्चय नै के गर्नुहुनेछ?
대저 나 여호와가 시온을 어떻게 한다고요?
सियोनलाई सान्त्वना दिनुहुनेछ र उहाँले त्यसका सब भग्नावशेषहरूलाई दयाको दृष्टिले हेर्नुहुनेछ भनिएको छ।
위로하여 그 모든 황폐한 곳을 위로하였다고 했습니다. 육적 시온도 이와 같이 바벨론의 침략으로 말미암아서 황폐화되었습니다만 영적 시온도 사단 마귀에 의해서 결국 하나님의 절기 법들이 전부 변경되어 버리고 하나님께서는 시온이 황폐화되었다 이렇게 표현하고 있습니다.
भौतिक सियोन बेबिलोनको आक्रमणद्वारा भग्नावशेष भए जस्तै आत्मिक सियोन पनि भग्नावशेष भएको थियो। दियाबलस शैतानले अन्त्यमा परमेश्वरका सबै चाड र व्यवस्थाहरू परिवर्तन गरेको अवस्थालाई परमेश्वरले सियोनका भग्नावशेषहरू भनेर अभिव्यक्त गर्नुभएको छ र उहाँले त्यसका सब भग्नावशेषहरूलाई दयाको दृष्टिले हेर्नुहुनेछ।
황폐한 곳을 위로하겠다. 그 광야로 에덴 같고, 그러니까 다른 사막처럼 그렇게 황폐화되었던 것을 에덴같이 다시 하나님께서 복원시키겠다 하고 했습니다.
परमेश्वरले सुक्खा मरुभूमिका भग्नावशेषहरूलाई पुनर्स्थापन गरेर अदनझैँ बनाउनुहुनेछ भनिएको छ।
그 광야로 에덴 같고 그 사막으로 여호와의 동산같이 하였나니 그 가운데 기뻐함과 즐거워함과 감사함과 찬송하는 소리가 있으리라 하고 했습니다.
त्यसको मरुभूमिलाई अदनझैँ र त्यसको रुखो जमिनलाई परमप्रभुको बगैँचा झैँ बनाउनुहुनेछ। हर्ष र आनन्द, धन्यवाद र गीतको स्वर त्यसमा पाइनेछ भनिएको छ।
누가 이렇게 만든다고 했습니까?
कसले सियोनलाई त्यस्तो बनाउनुहुन्छ भनिएको छ? कसले सियोनका मरुभूमिलाई परमप्रभुको बगैँचा झैँ बनाउनुहुनेछ?
사막처럼 되었던 것을 하나님의 동산같이 만들고 또 하나님께서 세워놓으신 그 아름다운 시온을 황폐화시킨 것을 누가 위로한다고 했냐 하면 하나님께서 전부 하시겠다고 했습니다.
कुनै समय सुन्दर रहेको सियोनका भग्नावशेषहरूलाई कसले दयाको दृष्टिले हेर्नुहुनेछ? यो कार्य परमेश्वर स्वयंले गर्नुहुनेछ भनेर घोषणा गर्नुभएको छ। अर्को शब्दमा भन्नुपर्दा परमेश्वरले नै नयाँ करारको निस्तार चाड र नयाँ करारका सबै चाडहरू पुनर्स्थापन गर्नुहुनेछ भनिएको हो।
다시 말해서 새 언약의 유월절, 새 언약의 모든 절기를 하나님께서 전부 복원시킨다고 했습니다. 그렇다면 하나님이 오셔야지만 우리는 유월절을 만날 수가 있고 하나님께서 오셔야만 참 안식일을 우리가 지킬 수 있는 것 아니겠습니까?
तसर्थ परमेश्वर यस पृथ्वीमा आउनु भएमा मात्र हामीले निस्तार चाडको सत्यता महसुस गर्न सक्छौँ अनि साँचो शबाथ दिन मान्न सक्छौँ भन्ने कुरा होइन र?
뭐 다른 교회도 안식일 다 지키던데 아버지 오시기 전부터도 안식일 교회가 있었지 않느냐 등등 이렇게 얘기하는 사람도 있는데 그들의 안식일은 금요일부터 지켜지는 안식일이지 토요일부터 지켜지는 안식일이 아니라는 것은 기본적으로 알고는 계셔야 됩니다.
कसै कसैले यसो भन्छन्, के अन्य मण्डलीहरूले पनि शबाथ दिन मान्दैनन् र? के पिता आउनुभन्दा अघिदेखि विश्राम मण्डली थिएन र? तर तिनीहरूले मान्ने शबाथ दिन शनिबार होइन, शुक्रबारदेखि सुरु हुन्छ। यो चाहिँ हामीले जान्नुपर्ने आधारभूत ज्ञानको एक हिस्सा हो। के शबाथ दिन भन्ने नाउँ दिँदैमा त्यो साँचो शबाथ दिन हुन्छ र?
그래서 말만 우리가 안식일한다고 해서 다 같은 안식일인가요?
हुँदैन नि।
아니지 않습니까?
हामीले विश्वभरि लगनशीलताका साथ निस्तार चाड प्रचार गरेकाले कुनै कुनै मण्डलीले हामी सौर्य पात्रो अनुसार जनवरी 14 तारिकमा निस्तार चाड मान्छौँ भनेर दाबी गर्छन्।
우리가 유월절을 전 세계 많이 전파하고 하려고 또 어떤 교회에서 양력으로 1월 14일 날 유월절 지킨다. 유월절이라는 말은 나오지만 그들이 지키는 유월절이 과연 그리스도께서 하나님께서 세워주신 그 율례와 규례와 일치합니까?
तिनीहरूले निस्तार चाड भन्ने शब्द प्रयोग गरे तापनि के तिनीहरूले मान्ने त्यो चाड ख्रिस्टले स्थापना गरिदिनु भएको विधि र नियमसँग मिल्छ त?
일치하지 않습니다.
मिल्दैन।
그럼 과연 언제 또 누구에 의해서 이 시온이 재건될 것인가?
त्यसो भए सियोन कहिले र कोद्वारा पुनर्निर्माण हुनेछ त? यस विषयमा अगमवक्ताहरूले कसरी अगमबाणी गरेका छन्, हामी मिका अध्याय 4 मा एकपटक हेरौँ।
선지자들은 또 이 부분에 대해서 어떻게 예언하고 있는지 미가서 4장을 한번 열어보도록 합시다.
मिका अध्याय 4 को पद 1 को वचन हेर्ने हो भने,
미가서 4장 1절의 말씀 보시면
पछिल्ला दिनहरूमा, पछिल्ला दिनहरू भन्नाले पवित्र आत्माको युग अन्त्यका दिनहरू भन्ने अर्थ हो।
말일에 이르러는, 말일이라는 것은 마지막 성령시대 끝날을 얘기하는 것이죠. 말일에 이르러는 여호와의 전의 산이 산들의 꼭대기에 굳게 서며 작은 산들 위에 뛰어나고 민족들이 그리로 몰려갈 것이며 곧 많은 이방이 가며 이르기를 오라, 우리가 여호와의 산에 올라가서 야곱의 하나님의 전에 이르자.
पछिल्ला दिनहरूमा परमप्रभुका मन्दिरको पहाड चाहिँ पहाडहरूमा प्रमुख झैँ स्थापित हुनेछ र त्यो सबै डाँडाहरूभन्दा माथि उठाइनेछ र मानिसहरू त्यहाँ ओहिरिएर जानेछन्। धेरै जाति जातिहरू आएर भन्नेछन्, आओ हामीहरू परमप्रभुको पर्वत याकुबका परमेश्वरको भवनमा जाउँ।
그가 그 도로 어떻게 한다고요?
उहाँले हामीलाई के गर्नुहुनेछ? आफ्नो मार्ग सिकाउनुहुनेछ ताकि हामी उहाँको मार्गमा हिँड्न सकौँ।
우리에게 가르치실 것이라. 우리가 그 길로 행하리라 하리니 이는 율법이 어디에서요?
व्यवस्था कहाँबाट त? सियोनबाट र परमप्रभुको वचन यरूशलेमबाट निस्कनेछन् भनिएको छ।
시온에서 나올 것이요 여호와의 말씀이 예루살렘에서부터 나올 것이라 하고 했습니다. 그동안 다 잊어버렸던 안식일의 율법, 또 새 언약의 유월절 절기, 또 오순절 절기, 초막절 절기, 이런 도를 가지고 친히 이 땅에 오셔서 말일에 어디에서요?
मानव जातिले शबाथ दिन, नयाँ करार निस्तार चाड, पेन्तिकोसको दिन, छाप्रोवासको चाड लगायतका चाडहरूलाई बिर्सिएका थिए। पछिल्ला दिनहरूमा परमेश्वर स्वयंले यस पृथ्वीमा आउनु भएर आफ्नो व्यवस्था कहाँबाट सिकाउनुहुनेछ?
시온에서 가르치실 것이다.
सियोनबाट सिकाउनुहुनेछ।
भनिएको छ।
율법이 시온에서 나온다는 것은 시온이 재건되었다는 것을 의미하고 있습니다.
व्यवस्था सियोनबाट निस्कनेछ भन्नाले सियोन पुनर्स्थापन हुनेछ भन्ने अर्थ हो। सियोन भग्नावशेष अवस्थामै रहने छैन, पुनर्स्थापन हुनेछ।
황폐화된 그런 시온이 아닌 재건된 시온에서 누구에 의해서요?
त्यहाँ कसले सिकाउनुहुनेछ त? उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनुहुनेछ भनिएको छ।
그가 그 도로 아는 바로 우리 하나님께서 그 진리의 도를 가지고 이와 같이 우리에게 전부 온전히 가르치시게 될 것이다 했습니다.
हामीले पूर्ण समझ प्राप्त गर्न सक्ने गरी परमेश्वर स्वयंले हामीलाई सत्यताको मार्ग सिकाउनुहुनेछ।
하나님께서 오시지 않는다면 결단코 안식일 하나 제대로 지킬 인류 인생이 없습니다.
परमेश्वर नआउनु भएसम्म कसैले पनि शबाथ दिन सही तरिकाले मान्न सक्दैन। कसैले पनि निस्तार चाड सही तरिकाले मान्न सक्दैन।
유월절 제대로 지킬 인류 인생이 하나도 있을 수가 없는 것이죠.
तीन चरणका सातवटा चाडहरू कसले पुनर्स्थापन गर्न सक्छ र?
또 3차 7계절 그 누가 가지고 나오겠습니까? 그리스도 안상홍님께서 이 모든 것을 예언 그대로 가지고 이 땅에 등장하셨습니다.
ख्रिस्ट आन साङ होङज्यू अगमवाणी अनुसार ती सबै सत्यता लिएर यस पृथ्वीमा आउनुभयो।
이 성경의 예언이라고 하는 것은 성경의 그 인물이 등장하지 아니하고는 절대 이 역할을 그 누구도 할 수 없습니다.
बाइबलको अगमवाणी पूरा गर्ने भूमिका चाहिँ अगमवाणीको साँचो नायकले बाहेक अरू कसैले पनि निर्वाह गर्न सक्दैन। परमेश्वरले त्यसो हुने गराउनु भएकोले हो।
하나님께서 그렇게 만들고 계시니까 말이에요. 생명과는 오직 하나님 외에는 우리에게 주실 수 없는 이와 같은 이치처럼 절기 지키는 이 시온 건설도 아무나 와서 나도 시온 하나 세우면 되겠네.
परमेश्वर बाहेक अरू कसैले पनि जीवनको फल लिएर आउन नसके जस्तै म पनि सियोन खडा गर्न सक्छु भन्दै जो कोही आएर सियोन खडा गर्न सक्ने कुरा होइन। दाजुभाइ दिदीबहिनीहरू, त्यसो गर्न सक्दैन।
여러분, 그런 것이 아니죠. 이 세상에 황폐화되어 있는 시온이 이미 건설이 되었다라고 한다면 또 다른 시온이 세워질 수가 없습니다.
एकपटक भग्नावशेष भएको सियोन यस पृथ्वीमा पुनर्निर्माण भएपछि अर्को भिन्नै सियोन स्थापना हुन सक्दैन।
하나님께서 이 땅에 오셔서 딱 한 번 이루어질 수 있는 역사요 예언이라고 볼 수 있겠습니다.
यो चाहिँ परमेश्वर यस पृथ्वीमा आउनुहुँदा एकपटक मात्र पूरा हुन सक्ने कार्य हो, अगमवाणी हो भन्न सकिन्छ।
율법이 시온에서부터 나올 것이요 여호와의 말씀이 예루살렘에서부터 나온다고 하신 것은 다시금 하나님께서 오셔서 모든 새 언약의 진리의 제도를 복구하실 것을 미가서 4장을 통해서 선지자는 이와 같이 예언했습니다.
व्यवस्था सियोनबाट र परमप्रभुको वचन यरूशलेमबाट निस्कनेछन्। मीका अध्याय 4 मा अगमवक्ताले परमेश्वर फेरि आउनुहुनेछ र नयाँ करारको सत्यताका सबै नियमहरू पुनर्स्थापन गर्नुहुनेछ भनेर अगमवाणी गरेका छन्। यो कार्य पूरा गर्नुहुने व्यक्ति निश्चय नै हाम्रा परमेश्वर हुनुहुन्छ भनेर यशैया अध्याय 25 मा स्पष्टसित लेखिएको छ नि, होइन र?
이런 일을 하시는 이분이 바로 하나님이시라고 이사야서 25장에서도 분명히 또 알려주고 있지 않습니까?
निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। हामीले उहाँमाथि भरोसा गर्यौं र उहाँले नै हामीलाई बचाउनुभयो भनेर लेखिएको छ।
이는 우리 하나님이시고 우리가 그를 기다렸으니 그가 우리를 구원하실 것이다 하고 했습니다. 자, 이 시온을 하나님께서 건설하신다는 선지자의 예언을 또 하나 더 찾아보도록 합시다.
परमेश्वरले सियोन स्थापना गर्नुहुनेछ भनेर गरिएको अर्को एउटा अगमवाणी अझ हेरौं। भजन संग्रह अध्याय 102 मा हेरौं।
시편 102편.
भजन संग्रह अध्याय 102 को पद 16 को वचन हेर्ने हो भने, किनभने परमप्रभुले के पुनर्निर्माण गर्नुहुनेछ त?
시편 102편 16절의 말씀 보시면 대저 여호와께서 뭘 건설한다고요?
सियोनको पुनर्निर्माण गर्नुहुनेछ।
시온을 건설하실 수 있는 이 역할은 또 이 예언은 하나님만이 하실 수 있습니다.
सियोन पुनर्निर्माण गर्ने भूमिका त्यो अगमवाणी परमेश्वरले मात्र पूरा गर्न सक्नुहुन्छ।
이미 예수님께서 이 땅에 오셨다가 올리오신 지 2000년이 지나고 있습니다.
येशूज्यू यस पृथ्वीमा आउनु भएर स्वर्ग उचालिनु भएको लगभग 2000 वर्ष बितिसकेको छ।
2000년 동안 얼마나 많은 사람들이 성경을 통독하고 공부하고 연구하고 거기에 대한 어떤 자기들의 견해를 책으로 수만 편의 어떤 논문으로 그렇게 내놓으면서도 유월절을 지켜야 된다는 소리를 하지 않습니다.
2000 वर्षको अवधिमा असंख्य मानिसहरूले बाइबल अध्ययन र अनुसन्धान गर्दै विभिन्न पुस्तक र हजारौं कागजपत्रहरूद्वारा आफ्ना विचारहरू प्रकाशन गरे। तर निस्तार चाड मान्नुपर्छ, तीन चरणका सातवटा चाडहरू मान्नुपर्छ भनेर कसैले पनि उल्लेख गरेन।
3차 7계절들을 지켜야 된다는 소리 하지 않습니다.
किन होला?
이유는 그가 오셔야지만 어떻게 됩니까?
ती सबै को आउनु भएर गर्न सक्नुहुने भएकोले हो त?
이 모든 것을 복구하시고 가르치실 수 있기 때문에, 그래서 대저 여호와께서 시온을 건설하시고 그 영광 중에 나타나셔서, 자, 이 시온을 건설하고 영광 중에 나타나셔서 말일에 그가 그 도로 하나님의 백성들을 가르치며 주실 때 어떤 일이 벌어지는지를 17절에 계속 여호와께서 빈궁한 자의 기도를 돌아보시며 저희의 기도를 멸시치 아니하셨도다.
परमेश्वर आउनु भएर पुनर्स्थापन गरी सिकाउन सक्नुहुने भएकोले हो। त्यसैले लेखिएको छ, किनभने परमप्रभुले सियोनको पुनर्निर्माण गर्नुहुनेछ अनि आफ्नो महिमामा उहाँ प्रकट हुनुहुनेछ। पछिल्ला दिनहरूमा परमेश्वरले सियोन पुनर्निर्माण गर्नुभएर आफ्नो महिमामा देखा पर्नुभई आफ्ना प्रजाहरूलाई सिकाउनुहुँदा कस्तो कार्य हुनेछ होला? हामी पद 17 हेरौँ। उहाँले दीनहीनहरूको प्रार्थनाप्रति ध्यान दिनुहुन्छ, उहाँले तिनीहरूका निवेदनको उपेक्षा गर्नुहुन्न।
이 일이 장래 세대를 위하여 기록되리니 창조함을 받을 백성이 여호와를 찬송하리로다 하고 있습니다.
अहिलेसम्म सृष्टि नगरिएका मानिसहरूले परमप्रभुको प्रशंसा गरून् भनेर यो कुरा भावी पुस्ताको निम्ति लेखियोस् भनिएको छ।
19절에 계속 볼까요?
लगातार पद 19 हेरौँ। परमप्रभुले उच्च स्थानमा रहेको आफ्नो पवित्र स्थानबाट स्वर्गबाट तल पृथ्वीमाथि दृष्टिपात गर्नुभयो।
여호와께서 그 높은 성소에서 하감하시며 하늘에서 땅을 관찰하셨으니 이는 갇힌 자의 탄식을 들으시며 죽이기로 정한 자를 해방하사 여호와의 이름을 시온에서 그 영예를 예루살렘에서 선포케 하려 하심이라.
यसरी कैदीहरूका आर्तनाद उहाँले सुन्न सकुन् र मृत्युदण्ड पाएकाहरूलाई मुक्त गर्न सकुन्। यसरी सियोनमा परमप्रभुका नाउँको वर्णन गरिनेछ र यरूशलेममा उहाँको प्रशंसा गरिनेछ, जब परमप्रभुको आराधना गर्नलाई मानिसहरू र राज्यहरू एकत्रित हुनेछन्।
때에 민족들과 나라들이 모여 여호와를 섬기리로다 했습니다. 온 세상의 거민들이 참 시온을 건설하신 그 하나님께 나와서 하나님께 영광을 돌린다는 그러한 예언을 우리가 시편에서 볼 수 있습니다.
साँचो सियोन निर्माण गर्नुभएका परमेश्वरलाई महिमा चढाउन सारा संसारका जातिहरू एकत्रित हुनेछन् भन्ने भजन सङ्ग्रहको अगमवाणी हामीहरू अहिले हेरिरहेका छौँ। भजन सङ्ग्रह अध्याय 87 हेरौँ।
87편 넘어가 봅시다.
भजन सङ्ग्रह 87 पद 5 को वचन हेर्ने हो भने सियोनको विषयमा चाहिँ यो भनिनेछ, यो र त्यो त्यहीँ जन्मेका थिए अनि सर्वोच्च प्रभुले नै, सर्वोच्च प्रभु को हुनुहुन्छ?
시편 87편 5절의 말씀 보시면 시온에 대하여 말하기를 이 사람 저 사람이 거기서 만나네. 지존자는 누구지요? 하나님께서 시온을 세우리라 하리로다.
परमेश्वर हुनुहुन्छ। परमेश्वरले नै त्यसलाई स्थापित गर्नुहुनेछ भनिएको छ। यो चाहिँ परमेश्वर स्वयंले मात्र गर्न सक्नुहुने कार्य हो।
하나님만이 하실 수 있는 일. 절대 이건 천사들에게 맡긴 것도 하늘의 다른 영물들에게 맡긴 것이 아니라 이 시온을 세우는 일만큼은 하나님께서 친히 오셔서 하시겠다고 했습니다.
उहाँले त्यो कार्यको जिम्मा स्वर्गदूतहरूलाई सुम्पनु भएन, न त अन्य कुनै स्वर्गीय प्राणीहरूलाई नै सुम्पनुभयो। सियोन निर्माण गर्ने कार्य चाहिँ परमेश्वर स्वयं आउनु भएर पूरा गर्नुहुनेछ भनिएको छ।
그래서 우리에게 허락하신 것이 바로 3차의 신비절기 새 언약의 진리 아니겠습니까?
तसर्थ के उहाँले हामीलाई 3 चरणका 7वटा चाडहरू अर्थात् नयाँ करारको सत्यता दिनु भएन र?
하늘아버지 하늘어머니께서 이 땅에 오셔서 우리 시온의 자녀들을 위해서 허락하신 영생의 귀한 말씀 아니겠습니까?
के स्वर्गीय पिता र स्वर्गीय माताले यस पृथ्वीमा आउनु भएर सियोनका सन्तानहरूलाई अनन्त जीवनको अमूल्य वचन दिनु भएन र?
그래서 기존자가 친히 시온을 세우리라 하니 6절에 여호와께서 민족들을 등록하실 때에는 그 수를 세시며 이 사람이 거기서 났다 하시리로다 하고 했습니다.
त्यसै कारण लेखिएको छ, सर्वोच्च प्रभुले नै त्यसलाई स्थापित गर्नुहुनेछ। पद 6 मा परमप्रभुले मानिसहरूका नाउँ दर्ता बहीमा लेख्नुहुनेछ। यो चाहिँ सियोनमा जन्मेको थियो। संगीत बजाउँदा तिनीहरूले गाउनेछन्, मेरा सबै पानीका मूलहरू तमा नै छन्।
노래하는 자와 춤추는 자는 말하기를 나의 모든 근원이 내게 있다 하리로다. 3차의 신비절기, 유월절 안식일 모든 어떤 새 언약의 절기를 우리에게 허락해 주신 하늘아버지 안상, 새 예루살렘 하늘어머니께 오늘 이 시간을 통해서 다시 한번 영광과 찬양을 드려야 되겠습니다.
नयाँ करारको निस्तार चाड शबाथ दिन गरी 3 चरणका 7वटा चाडहरू मान्ने अनुमति दिनुभएका स्वर्गीय पिता आन साङ होङज्यू र नयाँ यरूशलेम स्वर्गीय मातालाई हामीले आजको यो समयद्वारा फेरि एकपटक महिमा र प्रशंसा चढाउनुपर्छ।
만약에 하나님께서 이 땅에 오시지 않았다면 시온이 건설될 수 있겠습니까?
परमेश्वर यस पृथ्वीमा नआउनु भएको भए के सियोन निर्माण हुन सक्ने थियो र?
절대 시온이 존재할 수 없습니다.
सियोन कदापि निर्माण हुन सक्ने थिएन। अहिले विश्वका विभिन्न ठाउँहरूमा हर किसिमका विपत्तिहरू झरिरहेका छन् अनि हामीहरू अगाडिको कुरा देख्न नसक्ने अनिश्चित अवस्थाभित्र जिरहेका छौँ।
온갖 그 재앙들이 전 세계 각지에서 일어나고 앞을 내다볼 수 없는 불투명한 상황 속에 우리가 지금 살고 있습니다. 이 세상 사람들에게는 미래가 없습니다.
यस संसारका मानिसहरूसँग कुनै भविष्य र आशा छैन।
소망도 없고.
त्यसैले आशा बिना जिरहेका मानव जातिप्रति पिता आन साङ होङज्यू र स्वर्गीय माताले कृपा गर्नुभएर चाडहरू मनाइने सियोन स्थापना गरिदिनुभयो।
그래서 아버지 안상 하늘어머니께서 소망 없이 살아가는 인류 인생들을 불쌍히 여기셔서 절기 지키는 시온을 만드시고 천인이 만인이 다 엎어지고 쓰러질지라도 이 재앙이 내게 가까이 못하게끔 막을 것이다.
1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन।
시온으로 돌아오라.
सियोनमा चाँडै आओ।
이렇게 세워주신 이 시온 아니겠습니까?
त्यसै कारण परमेश्वरले सियोन स्थापना गरिदिनु भएको होइन र?
그리고 아직도 이 시온이 어디에 있는지도 모르고 이 세상에서 방황하는 불쌍한 영혼들이 참 많습니다.
यो संसारमा अझै पनि सियोन कहाँ छ भन्ने थाहा नभएर भौतारिरहेका दया लाग्दा आत्माहरू साँच्चै धेरै छन्। बाहिरी रूपमा उनीहरू विलासी र उत्कृष्ट जीवन जिरहेका छन् जस्तो देखिन सक्ला, तर पर्दा पछाडि सबैजना आफ्नै क्रुस बोकेर जिरहेका हुन्छन्।
겉보면 다들 호화롭게 살고 편한 어떤 삶을 누리고 있는 것 같지만 그 이면에는 보면 나름대로의 어떤 십자가를 짊어지고 살고 있습니다. 그런 불쌍한 영혼들 하나님께 가시고 천국이 약속되어 있는 진리의 시온으로 돌아와서 침례받고 죄사함 얻어서 영원한 천국 고향 같이 갑시다 하고 이제 다 이렇게 권면해서 이 진리의 성당으로 온 세계 모든 회개한 사람들이 돌아올 수 있도록 인도하고 안내할 수 있는 먼저 부르심을 입은 여러분과 제가 되기를 했습니다.
हामीले ती दया लाग्दा आत्माहरूलाई यसो भनेर प्रोत्साहन दिनुपर्छ, परमेश्वर रहनुभएको, स्वर्गको प्रतिज्ञा भएको सत्यताको सियोनतिर फर्कनुहोस्। बप्तिस्मा लिएर पाप क्षमा पाई अनन्त गृहनगर स्वर्ग सँगै जाउँ। संसारका सबै मानिसहरू पश्चाताप गरेर सत्यताको पवित्र स्थानमा फर्कन सक्ने गरी मार्गदर्शन गर्दै डुर्याउन सक्ने अगाडि बोलावट पाएका हामीहरू सबैजना जसरी पनि हुन सकौँ भन्दै आजको प्रवचन समाप्त गर्दछु।
말씀 마치도록 하겠습니다. 감사합니다.
धन्यवाद।